यो छैठौँ हाइमास्ट पोल जुन चाहिँ पहिला चाहिँ यही छैठौँ हाइमास्ट पोल 55 मिटरको जडान गर्ने भन्ने कुरो आइसकेको छ भने त्यसका लागि चाहिँ अहिले यो ग्राभेल हालेर पिच सम्भाउने यो जुन फ्लोर छ यो सम्भाउन थालिसकेको हामीले देख्न पाइरहेका छौँ। अहिले निकै सुन्दर र निकै समाएको अवस्थामा यो 6 नम्बरभन्दा मुनिको ठाउँ छ र यतापट्टि जुन हाम्रो त्यो सेफ्टी बक्स छ त्यो पनि अवस्थित छ। र अब अर्को कुरा चाहिँ के छ भने साथीहरूलाई जानकारी गराए, यो भूभाग अहिले निकै ओपन भइसकेको छ र यसको यो जुन पनि साइडहरू छ त्यहाँनिर चाहिँ पार्किङका लागि बन्दोबस्त मिलाउने कुरो आएको छ। अहिले घेराबार गरिसकेपछिको यो चाहिँ हाम्रो प्रथम इन्ट्री भइरहेको छ। तपाईँहरूलाई चाहिँ मैले यसरी छैटौँ नम्बरको हाइमास्ट पोलको जडान भएको खण्डमा सम्पूर्ण दृश्य चाहिँ देखाउनेछौँ भने यो 6 नम्बरको हाइमास्ट पोल जडान हुने भनेर चाहिँ यतापट्टिको जुन हाँगा बिँगाहरू छ त्यसलाई पनि काट्न थालिसकेका छन् भने यी हाँगा बिँगालाई चाहिँ आज सबै हाँगा बिँगालाई चाहिँ गाडीमा पठाइनेछ र 6 नम्बरतर्फको यो हाम्रो फाउन्डेसन रहेको छ, यसमा हाइमास्ट पोल जडान गरिनेछ। यो चाहिँ निकै शानदार कुरो, निकै चाहिँ अस्वाभाविक कुरो हुनेवाला छ। धेरै पछि चाहिँ हामीले हाइमास्ट पोल जडान भएको हेर्न पाउनेछौँ। साथीहरू चाहिँ मेरो युट्युबमा आबद्ध भएर बस्दिनु होला। तपाईँहरूलाई चाहिँ यो पल पलको खबर म त्यो मैदानको दिने नै छु। भिडियोमा केही गल्ती बोलेमा चाहिँ माफ गरिदिएर कमेन्टमा सच्याइदिनु होला। तपाईँहरूसँग मेरो त्यही अपेक्षा छ भने अब यतापट्टि जुन पनि लर्केका रुखहरू छन् त्यसलाई पनि आज काटिँदैछ, त्यो पनि जानकारी गराउन चाहे। अहिले यसरी चाहिँ हामी इस्ट जोनतर्फ आइसकेका छौँ। इस्ट जोनको पछाडि जुन 3 नम्बरको फाउन्डेसन छ त्यो 3 नम्बरको फाउन्डेसन चाहिँ अहिले केही पनि नहुने, जुन लाइनअप गरेर यसको जडान प्रक्रिया अगाडि बढाउनु पर्ने थियो त्यसको काम चाहिँ अहिले नहुने भइसकेको छ भने हामीसँग त्यो मैदानभित्र क्रेन आइसकेको छ। जुन क्रेनले चाहिँ अब 6 नम्बर र 1 नम्बर अनि बाँकी 4 र 5 गरेर दुईटा पहिला गर्छ र दुईटा पछि गरेर चारवटा हाइमास्ट पोलको जडान प्रक्रिया अगाडि बढाउने छ भने त्यो सँगसँगै मात्र यो बाँकी भएका हाइमास्ट पोल यता र 2 नम्बर र 1 नम्बरतर्फको काम चाहिँ हुने भएको छ भने अहिले जुन यो इस्ट जोन पछाडिको भूभाग छ त्यसमा चाहिँ पार्किङका लागि ठुलो स्पेस बनाइसकेको हामीले देख्न पाइरहेका छौँ। यसमा पनि अहिले चाहिँ यो माटो भाँसाउने काम मात्रै भएको छ भने ग्राभेल हालेर यसलाई टाइट गर्ने र रोलिङ गर्ने काम चाहिँ अलिकति पछि नै देखिन्छ। दिनौँ रूपमा स्पेस चाहिँ शानदार भएको पाइरहेका छौँ भने यतापट्टि छ हाम्रो इस्ट जोन। इस्ट जोनमा चाहिँ अहिले कलरिङको काम निकै राम्रो भइसकेको छ। कलरिङको कामले चाहिँ अहिले गति लिएको छ भने यो शानदार इस्ट जोनमा कलरिङको अन्तिम काम हुँदै गर्दा यतापट्टि तपाईँहरूले देख्नुभएको छ यो भूभागलाई चाहिँ सेपरेट गरिसकेको छ। माथिल्लो जुन पार्किङको र यतापट्टिको भागलाई चाहिँ अहिले भिन्न बनाइसकेको छ भने यसमा पनि अब चाहिँ माटो इँटाको सोलिङ गरेर एउटा खालको राम्रो जुन हामीले चाहिँ सोलिङ गरिसकेपछि एक स्टेपको पातलो फ्लोर ढलान हुन्छ, त्यो फ्लोर ढलानको चाहिँ काम गरिन्छ। यहाँनिर तपाईँहरूले देख्नुभएको छ यो पार्किङको ठाउँ रहेको छ भने यतातर्फ चाहिँ हाम्रो इस्ट जोनको तल्लो भाग छ। र तपाईँहरूलाई मैले अहिले यो जुन काम सम्पन्न हुँदै गरेको अवस्थामा बसिरहेको हाम्रो इस्ट जोनतर्फ लिएर गइरहेको छु। यसको पछाडि भागमा चाहिँ अहिले कलरिङको कामले निकै गति लिइसकेको छ। अब सकिने सकिने अवस्थामा पुगेको यो इस्ट जोनमा 2-4 दिन म्याक्सिमम् 5-7 दिनको काम होला, त्यो भएसँगै यहाँको सबै काम सकिने पनि देखिसकेको छ। यसरी चाहिँ अर्को कलर पनि जुन यो यसलाई खैरो खैरो खालको कलर छ, यो खैरो खैरो खालको कलर पनि लाग्न सुरु भइसकेको छ। यहाँ पनि यसरी चाहिँ ठाउँहरू क्रिएट गरिरहेका छन्। साथीहरू, यो बाटो चाहिँ हाम्रो आयुर्वेदिक हस्पिटलबाट ल्याब स्कुल जानेतर्फको बाटो छ भने तपाईँहरूले यहाँनिर जुन जस्ताको घेरबार देखिरहनु भएको छ यो चाहिँ अब पुरै बाउन्ड्री माथिसम्म लाग्ने पनि देखिरहेको छ। हामीले चाहिँ यो जस्ताको घेरबार यसरी माथितर्फसम्म जाँदै गरेको देखिरहेका छौँ भने अहिले यो जुन बाटो छ यो बाटोमा कुनै खालको गेटहरू बनिसकेको छैन र चाँडै नै यसमा चाहिँ यहाँनिर अर्को एउटा पोस्ट पनि बनाउने कुरा छ, जहाँबाट चाहिँ आवत जावतलाई पुरै रोक लगाइनेछ। अहिलेसम्मलाई त्यस्तो खालको केही कामहरू भइरहेको छैन। यस्तो खालको हाम्रो जुन यसमा पोस्ट बनाउनलाई ठाउँहरू चाहिँ बनाइसकेका छन् भने यतातर्फ पनि जस्ताको बारहरू लाग्नेछ त्यसका लागि पोल ठडाइसकेका छन् र अब चाँडै नै यो पाइपलाई चाहिँ जुन पोलतर्फ लगेर यसमा एउटा किसिमको संरचना बनाइन्छ र अब यसमा चाहिँ अहिलेसम्मलाई ग्राभलिङका लगायतका अन्य कुनै कामहरू भएको छैन भने रोलर गर्ने र यसमा ग्राभलिङको काम गरेर यसमा पक्की बाटो सडकको निर्माण पनि चाँडै हुनेछ। 55 मिटर र 45 मिटरको हाइमास्ट उठाउनको लागि ल्याइने भनेको हेभी ट्रेन चाहिँ अहिले टियु मैदानको भित्री 1 नम्बर फाउन्डेसनतर्फ छ। जुन साथीहरूले चाहिँ मेरो हिजो भिडियो हेर्नुभएको थिएन उहाँहरूलाई चाहिँ पूर्ण देखाउन चाहे यो क्रेन चाहिँ अहिले हाम्रो नमस्ते क्रेन एन्ड ट्रेडर्स प्राइभेट लिमिटेडले ल्याएको क्रेन हो भने यो नेपालमा एकमात्र भएको दाबी गरिन्छ यति खालको हेभी ट्रेन चाहिँ भने। अब हाम्रो जडानको प्रक्रियाको लागि 55 मिटरको हाइमास्ट पोल रेडी छ। अब बिस्तारै हाम्रो जुन कामहरू छ त्यो चाहिँ अगाडि बढ्ने पनि जानकारी आइसकेको छ। नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुलाई इस्ट जोन तर्फबाट मैले पुरै टियु मैदानको अगाडि पछाडि भूभाग र जुन हिजो क्रेन आएको थियो त्यो लगायतका सम्पूर्ण विषयको जानकारी दिनेवाला छु। आज हामीले देखिरहेका छौँ जुन यो ब्लक ए र ब्लक बी तर्फ चाहिँ कुर्सी जडानको काम सकिन थालिसकेको छ। अब जुन टुटफुट कुर्सीहरू केही दुई चारवटा बाहेक अन्य सबै कुर्सी जडान भइसकेको छ भने यसको काम पनि अब फाइनल गर्ने कुरो आइसकेको छ। ए ब्लकको तल्लोतर्फ केही कुर्सीहरू चाहिँ बाँकी छन् भने अन्य सबै कुर्सी जडान सम्पन्न भएको अवस्थामा हामीले ए ब्लक र बी ब्लक देखिरहेका छौँ। त्यसै गरी हिजो हाम्रो साँझतिर जुन क्रेन आएको थियो हेभी क्रेन, त्यो चाहिँ अहिले टियु मैदानको भित्री भूभागमा राखिरहेको छन् भने अन्य सरसामग्री डोजर रोलर सबैले चाहिँ जुन 1 नम्बरको हाइमास्ट पोलका ठाउँमा राखिसकेका छन्। आज हामीले यसरी जुन ग्राभेलको थुप्रो देखेका छौँ त्यो चाहिँ नभासियोस् र हाम्रो क्रेनलाई 1 नम्बरको पोल उठाउन निकै सहज परोस् भनेर यस्तो खालको ग्राभेलहरू लिएर आइसकेका छन्। यता तपाईहरुले जुन क्रेनको पछाडि भूभागमा पनि देखिरहनु भएको होला, यतातर्फ चाहिँ जुन यो प्यानल फाउन्डेसनका बक्सहरू छ केही दिन अगाडि नै निर्माण सम्पन्न भएर बसिरहेको अवस्थामा छ भने यसको जडान प्रक्रिया पनि चाँडै गर्ने बताइरहनु भएका छन्। त्यसै इस्ट जोनको पछाडि जुन भूभागमा कलरिङको कामहरू निकै राम्ररी हुँदै गइरहेको छ भने यतापट्टि हाम्रो पावर हाउसमा रुफ राख्ने काम पनि अहिले सकिसकेको अवस्थामा देख्न पाइरहेका छौँ। हामी टियु मैदानको प्राङ्गणमा आइरहँदाखेरि जुन पहिला भरिभराउ भएको अवस्थामा कुर्सी राखेका यी ठाउँहरू चाहिँ सुनसान हुँदै गएको नजारा देख्न पाइरहेका छौँ भने यतातर्फ एफ ब्लकदेखि सम्पूर्ण ए ब्लकसम्म कुर्सी जडानको काम सकिसकेको छ। अब बिस्तारै चाहिँ हाइमास्ट पोल जडानको प्रक्रिया अगाडि बढाउने, सरसफाइको कामलाई तीव्र गतिमा लाने लगायतका कामहरू चाहिँ हुन थालिरहेका छन् भने यो जुन प्याराफिटका कामहरू छ यो चाहिँ आजदेखि अब सकिएको भन्दा पनि केही नफरक पर्ने अवस्थामा छ।
यता इस्ट जोनको जुन भूभाग छ यसमा काम सकिएको केही दिन भइसकेको छ। इस्ट जोनमा चाहिँ काम सकिसकेको अवस्था छ। अगाडिको फेसमा पनि पछाडिको फेसमा चाहिँ अझै पनि कलरिङको कामहरू भइरहेको छ भने पछाडि अर्को एउटा ड्रेन र जुन वाटर पासको लागि ठाउँहरू बनाइरहेको हामीले पाइरहेका छौँ। त्यतातर्फ इस्ट ब्लक र इस्ट ब्लक जाने जुन एउटा पुरानो यहाँनिर बनाउँदाखेरिको बाटो थियो त्यसलाई चाहिँ अहिले सेग्रिगेट गरिसकेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यसरी माटो काटेर त्यो भागलाई सेपरेट राखिसकेका छन् भने अब चाहिँ एनपिएलका लागि यो जुन खुल्ला ठाउँ छ त्यो खुल्ला ठाउँतर्फ चाहिँ ठुला ठुला खालका एउटा कन्टेनर ल्याएर त्यसमा अस्थायी टोयलेट बनाउने कुराहरू आएको छ। त्यो पनि अब हामीले चाँडै नै कन्टेनर पनि यहाँनिर देख्न पाउनेछौँ। यतातर्फ फेरि टियु ग्राउन्ड निकै शानदार देखिरहेको छ। हरियो भरियो जुन टियु ग्राउन्ड छ यसमा लेभलिङको कामहरू दिनौँ रूपमा भइरहेको छ भने लेभल चेक अहिले करेक्ट भएको छ। पिच पनि केही उठाइरहेका छन् भने जुन बालुवा हालेर पिच पनि केही उठिरहेको छ र जुन हाम्रो सेन्ट्रल पिच छ त्यो पनि अहिले शानदार हुँदै गएको अवस्था छ। अब एनपिएल आउन हामीसँग 2 महिनाको समय अवधि छ भने त्यो अवधिभित्र सम्पूर्ण काम सकाएर यसलाई चाहिँ हस्तान्तरण गर्ने प्रोसेसमा अघि बढिसकेको जुन यो ठेकदार कम्पनी छ त्यसले चाहिँ यो पहिलो नेपालको काम हो, यति ठुलो प्रोजेक्ट त्यसलाई राम्ररी सम्पन्न गरेको अवस्था छ। 5 नम्बर हाइमास्ट फाउन्डेसन चाहिँ अहिले ठडाउने प्रक्रियामा त्यहाँ आउन सक्ने विविध समस्यालाई चाहिँ पहिल्यै ध्यान आकर्षण गरेर अहिले यतापट्टिको रुख काट्ने कामहरू क्रमशः चलिरहेको देख्न पाइरहेका छौँ। जुन बाक्लो रुखहरू थियो त्यो अहिले बिस्तारै पाती लिँदै गएको अवस्था छ भने हामीसँग अहिले त्यो मैदानमा क्रेन आएको र जुन 6 नम्बर, 1 नम्बर र 5 4 गरेर चारवटा हाइमास्ट पोल ठडाउने काम चाँडै सुरु हुनेवाला छ। त्यसका लागि चाहिँ यस्तो खालको रुखहरू साइडमा भएका रुखहरू काट्नु आवश्यक थियो र त्यही अनुरूपले चाहिँ अहिले रुख काट्ने कामहरू निकै चलिरहेको छ भने अब बिस्तारै चाहिँ यो जुन प्याराफिटभन्दा माथिको भूभागका रुखहरू छन्, यो बुढो भइसकेका रुखहरू, त्यसलाई पनि काटिने भन्ने कुरो पनि आइसकेको छ। यो काटेसँगै निकै राम्रो, निकै सुन्दर देखिनेवाला छ प्याराफिट पनि। सेफ्टीको नजरले पनि हामी चाहिँ एकदम सेफ हुनेछौँ। जुन पनि खेलाडीहरू, जुन पनि दर्शकहरू चाहिँ यहाँनिर बसेर कहिलेकाहीँ गेमहरू पनि हुन्छ, उहाँहरू चाहिँ आफ्नो हेल्थ प्रस्पेक्ट र जुन प्रपर्टी प्रस्पेक्टबाट पनि सेफ हुने चाहिँ बताउन चाहन्छु। पावर हाउसतर्फ र यो मेन बाटोलाई चाहिँ अहिले कनेक्ट गरेर यसरी स्लोप निर्माण भइसकेको छ। यसरी सहायक बाटो चाहिँ हाम्रो पावर हाउसतर्फको लागि बनाइसकेका छन् भने यही मार्फत हाम्रो क्रेन चाहिँ यो पछिल्लो भागमा लगेर राखिन्छ। अहिले यतापट्टिको प्रगति विवरण हेर्न चाहनुहुन्छ भने तपाईँहरूलाई बताइदिउँ, अहिले माथिको रुफ हाल्ने काम चाहिँ अगाडि बढिसकेको छ र जुन अब एउटा अझ भनौँ एउटादेखि दुईटा जस्ता पाता हाल्न बाँकी छ, त्यसको काम पनि आज सकिनेवाला छ। त्यो सँगसँगै अब हामी हाम्रो यो पछिल्लो भागमा चाहिँ जेनेरेटर आउने पक्का पक्की भइसकेको छ। साथीहरूलाई देखाउन चाहे निकै शानदार बनाइसकेको छ यो अगाडिको रुफ पनि। अब अगाडिको रुफसँगै पछाडि चाहिँ हल्का स्लोप टिल्टेड बनाएर चाहिँ यता लगिनेवाला छ। साथीहरू, हाम्रो जेनेरेटर हाउसतर्फ चाहिँ जुन जस्ताको रुफ लगाउने काम थियो त्यो चाहिँ सकिसकेको छ। तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। निकै चाँडै चाँडै निकै फास्ट ट्र्याकमा अहिले जस्ताको कामहरू भइरहेको छ। ट्रस निर्माणको काम पनि एक चरणको ट्रस निर्माण काम सकिसकेको छ भने जस्ता लाउने जुन काम थियो त्यो चाहिँ आजबाट सकिएको छ। अहिले यस्तो अवस्थामा देखिन्छ जुन अगाडिको फेस छ यो चाहिँ निकै शानदार देखिन थालिसकेको छ भने यो पछाडिको भूभागमा चाहिँ अब जेनेरेटर राखिसके पश्चात मात्र यसमा रुफिङ गरिन्छ भने जेनेरेटरको लागि यस्तो खालको बाटो निर्माण भइसकेको छ जुन कनेक्ट गर्छ हाम्रो मेन रोडसँग। केही दिनदेखि निरन्तर रूपमा एकदेखि एकपछि अर्को, अर्को पछि अर्को खालको एउटा राम्रा राम्रा सरसामग्रीहरू चाहिँ आइरहेको हामीले पाएका छौँ भने यतातर्फ तपाईँहरूले देखाउन चाहिए यो जुन ग्राभल छ यो ग्राभल चाहिँ रिङ रोडतर्फ लगिने र यहाँ पनि बेस निर्माणको लागि राखिने जानकारी आइसकेको छ भने यस्तो खालको गिट्टी राख्दाखेरि चाहिँ बेस फाउन्डेसन निकै राम्रो हुने र निकै चाहिँ एकदम एउटा ग्राउन्ड लेभलमा पनि राम्रो खालको फाउन्डेसन बन्दाखेरि हाइमास्टको जडानको प्रक्रियालाई चाहिँ निकै सहज मिल्ने भएको कुरा छ भने अर्को जुन कुरा छ यतातर्फ चाहिँ निकै हिलो हुन थालिसकेको छ। रिङ रोडतर्फ जुन रिङ रोड बनिरहेको छ अहिले पावर हाउस जेनेरेटर हाउसको अगाडि पनि त्यसमा चाहिँ अहिले पानी परेसँगै चिप्लो हुँदै र बाटोहरू बिग्रिँदै गएको अवस्था छ। जेनेरेटर चाहिँ अब कुनै समय पनि पावर हाउसतर्फ राखिनेवाला छ भने त्यसको लागि पनि अहिले ग्राभलिङको काम गर्नु अति आवश्यक छ र त्यही अनुसारले हामीले चाहिँ ग्राभेलको थुप्रो देख्न पाइरहेका छौँ त्यो मैदानमा। अहिले हाम्रो यता जुन प्याराफिट एपतर्फ जाने बाटो छ त्यसमा बार लगेसँगै आवत जावत चाहिँ निकै बन्द भइसकेको छ भने हामी पनि धेरै पछि यो दृश्य तपाईँहरूमाझ देखाउनलाई भित्र पसिसकेका छौँ। देख्न सक्नुहुन्छ बिस्तारै चाहिँ यो जुन माटोको ढिस्कुरो भएको ठाउँहरू क्लियर गर्ने कामहरू भएको पाइरहेका छौँ भने यसमा बिस्तारै चाहिँ यो माटोलाई क्लियर गरेर पार्किङको व्यवस्था पनि मिलाउने कुरा छ यहाँतर्फ। र अर्को कुरा के छ भन्दाखेरि यो जुन देखेको छैटौँ नम्बरको हाइमास्ट पोल हो, यो 55 मिटरको छैटौँ हाइमास्ट पोल सबैलाई थाहा नै भएको कुरा हो भने यो चाहिँ पहिलो जडान गरिने भन्ने पनि कुरा छ। सबैको मुटुको ढुकढुकी बनेको यो जुन हेभी क्रेन छ, यो हेभी क्रेनको अगाडिको भूभाग र जुन चाहिँ केबल छ त्यसको विस्तृत नजारा तपाईँहरूलाई देखाउन गइरहेको छु। यतातर्फ छ हाम्रो हुक, जसको मार्फत चाहिँ हाम्रो हाइमास्टलाई लिफ्ट गर्ने कामहरू हुन्छ भने अर्को साइडतर्फ चाहिँ जुन वेट राखेर यो क्रेनलाई माथि लाने हाम्रो एक्सटेन्सन पनि निकै ठुलो देखिन थालिसकेको छ। जुन एक्सटेन्सन बढाएर चाहिँ क्रेनलाई निकै माथि लाने कुराहरू छ। अहिले देख्न सक्नुहुन्छ यतातर्फ हाम्रो चाहिँ यो नमस्ते क्रेन एन्ड क्राफ्टले ल्याएको क्रेन हो भने निकै हेर्दाखेरि लोभलाग्दो खालको क्रेन रहेको छ योतर्फ पनि। यसलाई चाहिँ यताबाट जुन लिफ्ट गर्ने साथीहरूलाई देखाएँ, यसरी लिफ्ट गरेर चाहिँ यहाँनिर विभिन्न सामग्रीहरू इक्विपमेन्टहरू छ। यसको चाहिँ विस्तृत कामबारे मलाई केही पनि थाहा छैन, साथीहरूलाई थाहा भएमा चाहिँ कमेन्ट गरिदिनु होला। यसरी चाहिँ तपाईँहरूलाई मैले डिटेल्ड यो हाम्रो क्रेन जसको चाहिँ अहिले आएसँगै खुसी व्यक्त गर्न थालिसक्नुभएका छन् भने यसरी लिफ्ट गरेर जमिनलाई ग्राउन्डभित्र छोड्छ। जुन हामीले चाहिँ यो बाहिरी भूभागमा एउटा गाडीमा आएको भाग छ त्यसलाई चाहिँ यहाँ राखेर यो क्रेनको मुभमेन्टलाई रोक्ने भन्ने खालको कुरा छ, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। यस्तो खालको चाहिँ मेसिन आएको थियो भने यहाँनिर रोप केबल देख्न सक्नुहुन्छ, कस्तो बाक्लो र कस्तो स्ट्रङ खालको चाहिँ केबल पनि देखिएको छ। यसको टुर चाहिँ तपाईँहरूलाई मैले आज विस्तृत टुर चाहिँ गराइरहेको छु।